Everyone, welcome back again to my YouTube channel, new day, new भिडियोको साथमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Then I am perfectly fine. Okay, आज चाहिँ म रियाक्सन गर्न जाँदैछु। Everyone guesses. Okay, आज चाहिँ म रियाक्सन गर्न जाँदैछु। हाम्रो चाहिँ बालेन शाहको चाहिँ न्यू सङ आएको छ होइन, सो नम्बर 1 ट्रेन्डिङमा छ। सो म चाहिँ त्यो भिडियोको चाहिँ रियाक्सन गर्न जाँदैछु होइन, मैले सुनेको नि छैन। Because Balen Shah भनेपछि त एभ्री वान नो होइन, because उहाँले जुन काम गर्नुभएको छ होइन, त्यो भन्छ नि राम्रो काम गर्नुपर्छ, मान्छेको चर्चा परिचर्चा भन्ने कुरा त यत्तिकै भइहाल्छ। Then कसैलाई चाहिँ म यो भनेर आफूले आफूलाई चिनाइराख्नु पर्दैन, because आफूले राम्रो काम गर्नुपर्छ होइन। सो सबैले यत्तिकै चिनिहाल्छ भन्ने चाहिँ त्यो कुराको चाहिँ एकदम बेस्ट इक्जाम्पल हुनुहुन्छ होइन। Because उहाँले जुन काम गर्नुभएको छ, उहाँ को हो भन्दा पनि उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो भनेर चाहिँ त्यो उहाँको कामले चाहिँ सबै कुरा, उहाँको कामले चाहिँ सबैलाई देखाइसक्यो होइन। सो ओके, हामी चाहिँ जाम अब सिधै भिडियोमा न, because I can't waiting. Number 1 ट्रेन्डिङमा छ सङ चाहिँ, सो कस्तो छ भन्ने एक्साइटेड फिल भइरहेछ। Okay, let's see together. Okay, यो सङको टाइटल चाहिँ नेपाल हाँसेको छैन। ओके, let's start है त। This is present Nepal होइन, अहिलेको जुन कन्डिसन छ नि नेपालको, त्यो चाहिँ यही हो होइन, यही हो। Because नेपालमा बस्नको लागि होइन, त्यो इन्भाइरोमेन्ट नै छैन नेपालमा बस्दा। बिहान बेलुकाको एक छाक टार्न पनि गाह्रो हुन्छ होइन। सो आँखाभरि आँसु, मनमा फ्यामिलीको लागि माया होइन, अनि त्यसपछि मनमा चाहिँ त्यही पनि फ्यामिलीको लागि, भोलि गएर छोराछोरीको लागि अलिकति ब्राइट लाइफ दिन सक्छु कि, अलिकति ब्राइट फ्युचर दिन सक्छु कि भन्ने त्यो झिनो आश बोकेर चाहिँ परदेश लाग्छन् मान्छेहरू। नेपालमै बसेर अब के गर्नु त, अब के बिहान बेलुकाको एक छाक टार्न नि गाह्रो हुन्छ सँगै बसेर, त्योभन्दा it's better भन्ने त्यो थिङ्क गरेर चाहिँ सबै जसो आउट अफ नै गइरहेको हुन्छ। सुतेको।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई, घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमाकै साडी बेचेर धनाढ्यसँगै छ पुँजी, गोजी भरि भारू भर भरेर भारतीको
अझै धनी धनी हुँदै जान्छ है।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू, चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हौ, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको, सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिगको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
त्यही हो कि अहिलेको राइट कन्डिसन होइन, नेपालको लाइफै यही हो। Because कुनै टाइमिङ थियो होइन, सो हामी पनि यही सिचुएसनमा थियौँ, यही कन्डिसनमा थियौँ। I know time अगाडि बढ्दै जान्छ, then move on हुनुपर्छ, because त्यो हुनैपर्छ होइन, त्यो रुल्स नै हो होइन। सो भएको कुरालाई पछाडि छोडेर अगाडि बढ्नैपर्छ, चाहेर होस् नचाहेर होस् होइन। सो हुन्छ, यादमा हुन्छ, मेमोरी हुन्छ, यस्तो भएको थियो भनेर, बट टाइम सँगसँगै त्यो बिर्सिनुपर्छ। बट यस्तै खालको भिडियोहरू हेऱ्यो भने जुन कुरा त्यही सेम टु सेम त्यही देख्यो भने चाहिँ अलि धेरै गाह्रो हुन्छ होइन। अलि हुन्छ नि त्यो टाइमिङ, धेरै टाइमिङ भए पनि मतलब अहिले भएको हो कि जस्तो त्यो चाहिँ फिल हुन्छ। अनि त्यही कुराहरू याद आइरहेको छ होइन, सो पेन हुन्छ, त्यही हो। के भनौँ, म त झन् कुनै वर्ड नै छैन, अलवेज फेभरेट हुन्छ होइन। सो म त केही भन्नै सकिरहेको छैन, के बोल्नु के बोल्नु। Because song एकदम धेरै राम्रो छ। अनि then त्यो सङलाई जुन टाइपले जुन भिडियोमा जसरी प्रेजेन्ट गरेको छ एज अ रियालिटी होइन, सो जस्तो छ सेम टु सेम डिटो त्यही तरिकाले प्रेजेन्ट गरिरहेको छ। रहरभन्दा पनि धेरै बाध्यताले नै पुर्याउँछ, because त्यतिसम्मको सिचुएसन पनि छैन कि नेपालमा बसेर कुनै काम गरेर आफ्नो फ्यामिलीको बिहान बेलुकाको छाक टारौँ होइन। सो आफ्नो छोराछोरीलाई चाहिँ एज अ हाई क्वालिटीको एजुकेसन नभए पनि नर्मल टाइपको एजुकेसन दिउँ भन्ने त्योसम्मको पनि कन्डिसन छैन होइन नेपालमा बसेर चाहिँ राइट now. So at least त्यतिसम्म पनि भइदियो भने चाहिँ बाध्यताले हुन्छ नि जानै पर्ने भन्ने त्यो कन्डिसन चाहिँ अलिक कम हुन्थ्यो होइन। सो त्यही हो, थोरै भए पनि चेन्ज भयो होइन। बालेन शाहले आफ्नो ठाउँमा त एकदम धेरै गर्नुभएको छ, काठमाडौँमा त यति धेरै गर्नुभएको छ। सो काठमाडौँमा मात्रै होइन, अरू ठाउँमा पनि त्यतिकै डेभलप हुनु पऱ्यो होइन। सो अहिले जुन कन्डिसन छ होइन, सो पछि पनि त्यही कन्डिसन हुनु भएन। एटलिस्ट बस्छु म यहीँ नेपालमै बसेर केही गर्छु भन्नेहरूको लागि चाहिँ थोरै भए पनि इन्भाइरोमेन्ट हुनु पऱ्यो। यति मात्रै भयो भने पनि अलिकति सरल हुन्छ होइन। सो यो होइन कि रहरले जानु र बाध्यताले जानु अझै टोटल डिफ्रेन्ट पर्छ नि। सो रहरले जानेहरूको लागि त ठिक छ, it's okay, but बाध्यताले जानेहरूको लागि चाहिँ त्यति धेरै बाध्यता नै नहोस् कि नेपालमा बस्ने केही अप्सनै छैन, बाहिर जसरी नै जानै पर्छ भन्ने त्यो चाहिँ नहोस् होइन। सो ओके, हजुरहरूलाई चाहिँ सङ कस्तो लाग्यो त्यस्तो लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। Then मेरो च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye, see you the next time, next video.